4 दिन पो हुँदैन होला।
ए
भनेपछि अब यो बाटो चाहिँ बाटोको विभागले गर्दैछ, बनाउनु गरे 100 जना माइती चेलीको एउटा माइती भन्ने
छोरी ज्वाइँ भक्ता राई र लीला राई भए हामी यो ठाउँमा आइपुग्न सक्दैनथ्यौँ। हामी जहाँ थियौँ त्यहीँ हुन्थ्यौँ होला, तर हामी।
नमस्कार दर्शकवृन्द, अहिले म श्रम संस्कृति पार्टीभित्र निर्माणाधीन ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु धेरै समयपछि। र यहाँ धमाधम काम भइरहेको छ र मङ्गलबार शनिबार यहाँ बिदा हुन्छ र अरू बार विशेष काम परेमा चाहिँ बिदा हुन्छ र नभए चाहिँ निरन्तर 11 बजीदेखि 3 बजेसम्म यहाँ श्रम भइरहन्छ। ओहो, बलियो मान्छेलाई ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ढुङ्गा फुटाउनु पाएन भने चाहिँ है कामै नगरे जस्तो हुन्छ नि दाजु हजुरलाई,
दुई
भातै रुच्दैन।
चार दिन नफुटाएको झन्डै बानी बिग्रियो।
अन्त उहाँ चाहिँ ढुङ्गा फुटाइराख्नुहुन्छ। किन यो फुटाउनु पर्ने भयो दाइ? यहाँ थियो, यहाँ
यहाँको ठुल्ठुलो हो, फुटाएर सार्नु पऱ्यो नि त, डल्लै सकिँदैन।
ठुल्ठुलो चाहिँ फुटाउँदै गर्नुभएको। ए हजुर, ए मेलो त निकै अगाडि सरिसकेछ नि।
अब करिब करिब हाम्रो काम सिद्धिँदै आयो, अब मिस्त्रीहरूको मात्रै बाँकी।
हजुर, ए
त्यही भएर हाम्रो यहाँ
बलको कामहरू सबै सकिँदैछ लगभग।
सकिँदैछ। त्यही भएर हाम्रो यहाँ ड्युटी पनि घट्दैछ।
हजुर, ए अँ, त्यही मान्छे पनि आज अलिक कम कमै हुनुहुन्छ।
5 दिन थियो होइन, 5 दिन होइन हो त 5 दिन।
हजुर,
मङ्गलबार र शनिबार चाहिँ हामी श्रममा जान्थ्यौँ।
हजुर,
अब अहिले चाहिँ मङ्गलबार पनि छुट्टी भइसक्यो, शुक्रबार पनि छुट्टी भइसक्यो, होइन 3 दिन।
शनिबार पनि नि छुट्टी कि?
शनिबार चाहिँ उता जानु पऱ्यो।
भनेपछि 3 दिन चाहिँ मतलब यहाँ चाहिँ काम हुँदैन।
अब 3 दिन भएन, अब पनि अब 3 दिन पनि 2 दिन 4 दिन पो हुँदैन होला।
ए घट्दै घट्दै गयो।
घट्दै घट्दै अब करिब करिब हाम्रो काम सक्यो कि। अब स्त्रीहरू मात्रै बाँकी छ, सबै अब मिस्त्रीहरूको काम छ,
ए हजुर, ए ए भनेपछि श्रमले गर्ने कामहरू सकियो, अब श्रमदानले गर्ने कामहरू।
सक्यो। अनि फेरि म चाहिँ अस्ति 18 गते बिहा खानु गएको थिएँ।
हजुर,
19, 20, 21, 22, 23 2 दिन बिदा भइदिएछ। म कुदेर मात्रै आएँ।
ए हजुर,
अनि अब आज भयो भोलि हुन्छ, पर्सि फेरि शुक्रबार छुट्टी होला।
छुट्टी हुन्छ।
शनिबार हाम्रो श्रम भइगयो होइन, त्यस्तै छ।
हजुर, काम थोरै भयो भनेर अब माग्ने बेला भयो त अरू काम।
अब करिब करिब होइन, अब छ नि माथि चिन्ने डाँडा, अब शून्य पावन उता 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 अब चाहिँ नै गोपालले अस्ति नै भनिसकेको छ, सबैलाई चाहिँ माथि लान्छ है भनिराख्नु।
त्यो त सुरु भएपछि त्यो धमाधम भइ नै हाल्छ। हजुर, ठुल्ठुलो ढुङ्गा फुटाउन। हजुर, तपाईँ त परिचित नै त्यसरी हुनुभएको छ होइन?
अब त्यस्तै होला। हजुर, ढुङ्गा पनि किन्ने हौ।
अप्ठ्यारो काम, ठुल्ठुलो ढुङ्गा बोक्ने फुटाउने होइन?
त्यही त।
ल दाइ, अब यहाँ चाहिँ लगभग कतिवटा के के काम भइसकेको छ मलाई अलिकति जानकारी गराइदिनुहोस् न।
अब मलाई पनि एकछिन त थाहा छैन, तर
यता।
एक दुईवटा चाहिँ अब निकै ठुल्ठुलै छ होइन कामहरू, तर अब सानो सानो त बनिँदै बनिँदै आइसकेको छ हौ।
हजुर, ए हजुर,
भनेपछि अब यो बाटो चाहिँ बाटोको विभागले गर्दैछ, बनाउँदैछ होइन।
हजुर,
यो वारिपारि बाटोको भइगयो, यो ट्रस बनाउनेको फाल्टै छ, 2-3 टिप छ क्या यहाँ।
हजुर, ए
अनि उहाँहरूले अब आफ्नो आफ्नो डिपार्ट लिँदाखेरि धेर छैन अब काम।
यहाँ चाहिँ के गर्दै गर्नुभएको यो ठाउँ चाहिँ?
यो चाहिँ अब यही हो, यहाँ माटो सम्याउने, उता लाने, यहाँसम्म बनाउने।
समयको? ए
अब यहाँ पनि बस्छ फेरि यस्तै कुर्सीहरू के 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 बस्छ यहाँ पनि।
ए हजुर,
मलाई पनि एकछिन त थाहा छैन, तर बस्छ यहाँ।
ए ए
अनि अब त्यता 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 होइन, अब तल एउटा ठुलो राउन्डिङ घर बन्छ, गोलो घर।
हजुर, हजुर,
त्यहाँ चाहिँ के गर्ने भने ज्येष्ठ नागरिकहरूलाई राख्ने, अनि यतापट्टि मञ्च राखिदिने, अनि चाहिँ नि त्यो उहरू बजाइदिने, उता फर्काउँदा ठुलो आवाज हुन्छ र यो नजिकै गरेपछि चाहिँ तपाईँको चाहिँ नि बाहिर आवाज आउँदैन, डिस्टर्ब हुँदैन भनेर यतापट्टि फर्काइदिनु भएको छ।
अँ गेट हजुर, अँ ए अँ
अनि अब यहाँ छ बनाउने चिजहरू, तर मिस्त्रीले भेटेको 2 दिनमा सकिहाल्दो रहेछ क्या।
है,
यसो अस्ति हामी आउँदा यसो गर्दै थियो, भोलिपल्ट त ट्याक्क घर पो बनिरहेको थियो।
अन्त नि छिटो हो,
अनि अब त्यो पनि हेर्नु न, अब त्यो यति अब त्यति गरेछ, अब भोलि त ट्याक्क सकिहाल्छ हौ।
भोलि त टहराहरूको पनि बनि पो हाल्छ होइन त?
तर पनि हुन्छ र मिस्त्रीहरूले पनि छिटो छिटो काम गर्दैछ।
अँ छिटो हो, भनेपछि चाँडो काम सकिने भएछ।
अब हाम्रो हजुर अब यहाँ अलिकति छ, यो पोखरी बनिन्छ, 7 पोखरी छ।
हजुर, अँ
यो पनि फेरि डोनेसनमा पनि छ है।
हजुर हो,
पोखरी बनाउनेलाई चाहिँ कति त्यस्तै कति धेर त लाग्दैन होला, 8-10 हजार कति लाग्दो हो, सिमेन्टेड गर्नुपर्छ।
हजुर, ए
अनि त्यो नाम पनि रहने अरे। अनि हाम्रै चाहिँ नि यहाँ श्रम गर्ने भाइहरूले दुई चारवटा त रोकिसकेको छ।
ए हजुर, श्रम पनि गर्दै हुनुहुन्छ, आफ्नो नाममा डोनेसन पनि गरिदिनुहुन्छ।
अब हाम्रो बहिनीहरूले पनि पो दुईवटा एउटा गर्ने भन्ने सुनेको छौ, तारा र गायत्राले एउटा पोखरीको।
ए हजुर।
भनेपछि यहाँ बाहिरको आउनै परेन, आफू आफू पनि गर्छ, बाहिरबाट पनि आइरहेको यत्तिकै छ क्यु। कतिले त नपाएर बिजोग बिजोगै छ हौ। अब यहाँ नपाए उता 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 हुन्छ भने।
अर्को ठाउँ छ, थुप्रो ठाउँ छ नि होइन, काम गरेर काम गर्ने ठाउँ, नाम राख्ने ठाउँ।
हजुर हजुर। तर यस्तो हुँदो रहेछ क्या, जुन मनले चिताएको ठाउँ भएन भने अलिकति खल्लो चाहिँ हुँदो रहेछ।
मन खल्लो चाहिँ हुन्छ।
हजुर, त्यस्तो चाहिँ हुँदो रहेछ।
हो दयानी, अहिलेसम्म तपाईँले यत्रो होइन चाहिँ श्रम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ होइन, सबैमा चाहिँ चित्त बुझ्यो, मलाई चाहिँ एकदम मन लाग्यो यो ठाउँमा काम गर्दा।
हजुर हजुर।
हुन चाहिँ सबै ठाउँमा राम्रै भएको छ, तैपनि यो चाहिँ मनैबाट भएको भन्ने चाहिँ केही त्यस्तो छ कुनै ठाउँ?
होइन हौ नानी, त्यो गर्दै जाँदा सबै त्यस्तै हुँदो रहेछ।
सबै है?
पहिला यो मौनतामा गरियो होइन, त्यहाँ चाहिँ सिर्फ छोरा मान्छे म मात्रै थिएँ।
हजुर। ए अँ
अनि त्यहाँ दिदीबहिनी हल्ला पनि गरेँ, 100 जना माइती चेलीको एउटा माइती भन्ने यस्तो ठट्टा पनि भयो होइन।
हजुर
त्यहाँदेखि अनि 4 नम्बर गइयो, 4 बनाउनु।
हजुर।
त्यहाँ पनि एक खालको हामीलाई उत्साह पनि थियो क्या, अब राम्रो ढुङ्गे कला पार्कमा त्यहाँ पनि अब हाम्रो उ थियो।
ढुङ्गे कला पार्क। हजुर
अब फेरि यहाँ आइयो, यहाँ पनि त्यस्तै छ होइन, त्यस्तै नै भइरहेछ।
है हजुर।
फेरि माथि गएछ, त्यहाँ माथि पनि त्यस्तै नै होला।
सुम्नीमा पारङ बनाउँदा पनि होइन?
हजुर। अझै त्यहाँ त ज्यामा अब एउटा हाम्रो अब भनौँ न देउताको होइन, अब चाहिँ मन्दिर हो जस्तोमा त त्यसै पनि भित्र मनदेखि नै अब उसुक आइहाल्छ।
हो हो हो
त्यही माथि भएन, अब त्यो सबैले गर्ने हुँदाखेरि राम्रै हुन्छ। राम्रै एकदम भित्र मनदेखि नै काम गर्नु चाहिँ जोस जाँगर आउँदो रहेछ क्या नानी।
हो यस भने
अनि मैले भने नि जस्तै अब म 3-4 दिन बिहा खानु गएको गाउँ, कहाँ मलाई अब अझै आज पनि छ, पर्सि 29 को पनि छ, तर यहाँबाट फोन आएको उताबाट म छ, उता दिनेशले पनि गर्छ, यताबाट टोलीले
हजुर हजुर हजुर। तपाईँलाई एक दुई दिन नदेख्दाखेरि होइन?
कहिले आउने हौ यहाँ त हामी त के अरे शून्य भयो भन्छ। अनि मलाई पनि बस्नु मन लागेन।
हजुर।
अनि ल है भने अनि त्यहाँ अराई पठाइ गरेर त्यो हाम्रो रुसो भन्छ सघाउने क्या, सघाउने सघाउने खोइलाएर अनि झरे।
ए हजुर हजुर। ए हजुर।
तर अस्ति आएको ठिक्क अस्ति र हिजो चाहिँ बिदा भइदिएछ क्या यहाँ।
ए धन्न धन्न। हुन्छ हजुर, हजुरलाई हजुरको नाम पनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ल हजुर हस्। मेरो चाहिँ राजेश राई, धरान चाहिँ 15 पिण्डेश्वरी चोक।
हजुर हुन्छ, धन्यवाद राजेश दाई।
हजुर हस् धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो राजेश राई र उहाँले सबै ठाउँमा श्रमदान गर्नुभएको छ। सबै अहिलेसम्म जति निर्माण कार्य भएको छ श्रम संस्कृति अन्तर्गत उहाँले चाहिँ सबै ठाउँमा श्रमदान गर्नुभएको छ। र यसरी दिदीबहिनीहरू नाच्दै रमाउँदै काम गरिराख्नु भएको छ। र यसरी काम गरिराख्दाखेरि गलेको पनि महसुस हुँदैन, कामको मेलो पनि सर्छ। ए यो गमला नि भाइ, यो फ्रेम हो भाइ यसको गमलाको?
हजुर
ए यो भित्र लाउने हो माटो सिमेन्टी,
हजुर, यसको भित्ता
अनि फेरि यो खोल्नु पर्यो। जम्मा कतिवटा फ्रेम छ? दुईटा?
एउटा।
ए एउटा मात्रै फ्रेम हो यो। कतिवटा बनाइसक्नु भयो हजुरले?
दुईवटा।
दुईटा। यसरी चाहिँ यो जम्मा कतिवटा बनाउनु पर्ने भाइ?
यो जम्मा 20वटा कि 22वटा त्यस्तै अनुमान, 20-22 त्यस्तै।
22वटा? 20-22? ए यो 20-22वटा चाहिँ गमला बनाउनु पर्ने। यो चाहिँ ठुल्ठुलो प्लान्टहरू रोपिन्छ नि यहाँ चाहिँ। तपाईँ मिस्त्री कि यहीँको श्रमदाता? हेल्पर। ए त प्रोफेसनल। ल ल, यहाँ त चिल्लो न चिल्लो बनिसकेछ त। ओहो गजब। नमस्कार आमा, के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ए त्यहाँ भर्दै हुनुहुन्छ? ए ल बाल्टिन सहित पो।
अहिले चाहिँ निकै धेरै मेलो सरिसकेको छ, निकै धेरै काम भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। अहिले चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ मिक्सचर पनि आइसकेको छ, धमाधम घरहरू पनि टहराहरू पनि निर्माण भइरहेको यहाँले देखिराख्नु भएको छ। रडहरू पनि टन्नै झरेको छ यहाँ। र यसरी यहाँ चाहिँ दुईटा मजाको घर बन्दैछ पलास्टर। यहाँ दुईटा चाहिँ बनिसकेको रहेछ, यहाँ दुईटा चाहिँ बनिसकेको रहेछ।
धरान मार्फत है।
पछि डिटेल्समा आउनु सजिलो हुन्छ।
धरान कति हो?
8 हो।
खुब।
हुन्छ,
नमस्ते सेवा, म रिता राईको तर्फबाट सम्पूर्ण अब मिडियाकर्मी भन्नु पर्यो अनि दिदीहरू र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दाताज्यूहरूमा आज चाहिँ हाम्रो तीज धरान रोहित कोही भाइ तथा हाम्रो सविता बहिनीको तर्फबाट चाहिँ दाताको सहकार्य गरेर चाहिँ सहयोग लिएर आउनुभएको रहेछ। यो हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि, अब ज्येष्ठ नागरिक पार्कको लागि सहयोग आउने क्रम जारी छ। उहाँहरूको संरचनाको लागि डोनेसन गर्ने दाताहरूको अब दिनहुँ सहयोगहरू आइरहेको छ, प्राप्त भइरहेको छ। त्यसमा आज हाम्रो बहिनीले पनि सहयोग लिएर आउनुभएको रहेछ। उहाँ चाहिँ स्वर्गीय ससुरा बाबा तेजबहादुर राईको स्मृतिमा चाहिँ छोरी ज्वाइँ भक्ता राई र लीला राईज्यू र उहाँको भक्ता भाइको चाहिँ सासु आमा रत्न कुमारी राईको तर्फबाट चाहिँ रेलिङ बेन्चको लागि, प्यारामिटर बेन्चको लागि चाहिँ 1,20,000 डोनेसन लिएर आउनु भएको छ। त्यसमा चाहिँ अस्ति 50,000 चाहिँ दिइसक्नु भएको थियो र बाँकी रहेको 70,000 चाहिँ आज लिएर उहाँले हामीलाई दिनुभएको छ। 1,20,000 रुपियाँ चाहिँ आज पुरा भएको छ। अनि अब बेन्च बन्न सुरु हुनेछ भन्दै उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्ते। अब मेरो त सकियो हजुर।
सक्नुभयो?
अब यता अब चाहिँ दिदीलाई धन्यवाद।
ल, म पहिला पैसा दिन्छु ल।
पैसा पहिला हामी
ल, म गरेँ एकैछिन। नमस्कार, मसँग यहाँ छ नमस्कार। र आज विशेष गरेर ज्येष्ठ नागरिक पार्कमा अरू बेला रिपोर्टिङको क्रममा आइन्थ्यो भने आज चाहिँ सानो सहयोग लिएर आइएको छ। र यो विशेष गरेर रोहितजीको चाहिँ छ्यामा र सानो बुवाको तर्फबाट यो युकेबाट सहयोग आएको हो। र उहाँले चाहिँ आफ्नो ससुरा बुवाको नाममा जो तेज केशर राई हुनुहुन्छ, उहाँ स्वर्गीय भइसक्नु भएको छ र उहाँको नाममा चाहिँ उहाँको छोरी ज्वाइँ भक्त राई र लीला राईले सहयोग पठाउनु भएको छ। र हाम्रो रिता दिदीले भने जस्तै अघिल्लो पटक उहाँहरूले 50,000 यहीँ आएर स्वयं आफै उपस्थित भएर डोनेसन गर्नुभएको थियो र अरू बाँकी 70,000 चाहिँ पठाइदिनु भएको छ। र यो चाहिँ बेन्चको लागि भनेर होइन, विशेष गरेर रेलिङ बेन्चको लागि 1,20,000 जम्मा गरेर 1,20,000 पठाउनु भएको छ।
बेन्च, हजुर, रेलिङ बेन्च।
र दाताहरूमा हुनुहुन्छ स्वर्गीय तेज केशर राईको श्रीमती हाम्रो बजु हुनुहुन्छ रत्नकुमारी राई, त्यसै गरेर उहाँको बहिनी अनादेवी राई, छोरी ज्वाइँ खड्ग बहादुर राई, मनमाया राई र त्यसै गरेर जित बहादुर राई, धनमाया राई र भक्त राई, लीला राई हुनुहुन्छ। र उहाँहरूले चाहिँ विगतका दिनमा पनि जुन ढाक्रे जुन हामीले श्रम संस्कृति पार्कभित्र हामीले देख्छौँ, जाँदा जाँदै एउटा राईले ठुलो डोको बोकेको देखिन्छ होइन, त्यो ढाक्रे चाहिँ उहाँहरूले नै सौजन्य गर्नुभएको थियो, बनाइदिनु भएको थियो। र अरू पार्कमा पनि सहयोगहरू गर्दै आइराख्नु भएको छ। र त्यसै गरेर उहाँले सुम्निमा पारुहाङको लागि पनि डोनेसनहरू गरिसक्नु भएको छ र फेरि पनि हामी गर्छौँ भन्नुभएको छ। उहाँहरू धेरै मनकारी हुनुहुन्छ र विशेष गरेर यहाँको कामहरू देखेर चाहिँ मेयर हर्क साम्पाङले जुन चाहिँ अभियानहरू सञ्चालन गर्नुभएको छ, जुन श्रमदानले चाहिँ कामहरू भइरहेको छ, त्यहाँबाट धेरै प्रभावित भएर पनि उहाँहरूले आफ्नो चाहिँ भनौँ न पेन्सनहरू जोगाउँदै भए पनि उहाँहरूले पठाइराख्नु भएको छ त्यसरी। र अहिले मसँग 70,000 छ, यो अस्ति नै आइपुगेको थियो, सरी ढिला भयो सानो बुवा, किनभने प्राविधिक गडबडी भयो त्यसले गर्दाखेरि होइन, रोहितजी हुनुहुन्न, त्यही भनेर र मैले यो 70,000 चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ।
हजुर।
यहाँ भुर्र झर्छ है, यो त नयाँ नोट रहेछ, चिप्लिँदो रहेछ।
यो चाहिँ म उहाँलाई बुझाइहालेँ होला, सचिवलाई।
ल
कोषाध्यक्ष आज हुनुहुन्न।
ए हुन्छ, हस् हस्, ल धन्यवाद, हस् धन्यवाद।
हजुरलाई अब यत्तिका धेरै माया गरेर पैसाहरू पठाउनुहुन्छ। अब शर्माचानाहरू त हो, तर पनि उहाँहरू बेगर हाम्रो केही भन्नु सक्दैन। विशेष गरी मिडियाकर्मीजीहरूलाई नमस्कार भन्न चाहेँ। उहाँहरू मिडियाकर्मीजीहरू नभएको दिएको भए हाम्रो देश विदेशको खबर आवत जावत नै हुन सक्दैन थियो। त्यसले गर्दाखेरि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। भन्दै गर्दाखेरि आज म केही कुराहरू पनि भन्न मन लाग्यो, किनभने यो यही बाटो हो हाम्रो बाआमाहरूले बाजे बोजूहरूले खाली खुट्टा के भन्छ त्यसलाई
ढाका बोकेर हो
ढाकारमा बोकेर पुर्याउने 7-8 दिन 9 दिन लगाएर हामी सानसानो छान्दा थाहा पाएको कुरा हो। त्यसले गर्दाखेरि यही ठाउँमा फेरि हामीले ज्येष्ठ नागरिक पार्क बनाउन पाउँदाखेरि र हामी दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको छ हाम्रो मेयर हर्क साम्पाङको अभियन्ता, उहाँको शर्मा, उहाँको के भन्छ परिकल्पनालाई हामी फलो गर्छौँ। किनभने उहाँ नआइदिएको भए हामी यो ठाउँमा आइपुग्न सक्दैनथ्यौँ। हामी जहाँ थियौँ त्यहीँ हुन्थ्यौँ होला। तर हामी अहिले धेरै कुराहरू सिकिसकेको छौँ, धेरै कुरा बुझिसकेको छौँ, काम गर्न सक्ने भएको छौँ। त्यसले गर्दाखेरि विभिन्न देश विदेशमा रहनुभएको दाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यहाँ आज दिनुहुने भक्त दाई नै हुनुहुन्छ होला।
भक्त, हजुर हजुर,
भक्त दाईलाई उहाँ फ्यामिलीहरूलाई एकदमै सुम्निमा पारुहाङले आशीर्वाद दिउन्, शक्ति मिलोस्, एकदमै सुख दुःख दुःख त अब भइराखेकै हुन्छ होइन, तर त्यो पनि दुःख नमानिकन हामी सुख मान्नुपर्छ। अहिलेको जमानामा हामी धेरै जमानाले कोल्टे फेऱ्यो, त्यही भएर हामी एकदमै लकी भाग्यमानी छौँ अनि हामी अगाडि बढ्न मौका पाएको छौँ। त्यही भन्न चाहेँ। धन्यवाद भक्त दाईलाई। नमस्कार।
हुन्छ, हस् धन्यवाद धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ ज्येष्ठ नागरिक पार्कको चाहिँ अफिसियल ठाउँमा अफिस यहाँ जुन चाहिँ कामहरू भइरहन्छ, आर्थिक कारोबारदेखि लिएर हरेक कुरा भेट्ने सम्पर्क गर्ने ठाउँ पनि रहेको छ यो ठाउँ। र यहाँ चाहिँ आउटलेटहरू मतलब डिजाइनहरू निस्किसकेका छ र कस्तो कस्तो डिजाइन भनेर चाहिँ A4 पेपरमा निकालिएको छ। यो पेरिमिटर पथ सेक्सन भनेर यो रहेको छ होइन। यसमा चाहिँ कस्तो कस्तो खालके चाहिँ पेरिमिटर पथ रहन्छ, यो डिजाइन यसरी राखिएको छ। यसरी कामहरू यो गमलाको डिजाइन रहेको छ।